मलाई कि आजभोलि कन्ट्रोभर्सीमा परेर बोल्न पनि मन लाग्दैन होइन। म सकेसम्म नेगेटिभिटीलाई एकदमै इग्नोर गरिरहेको छु कि बोल्न नजान्ने त म होइन, म बोलेपछि त फेरि दुई चारजना कोमामै पुग्ने गरेर बोल्छु होइन। अनि एउटी त्यो ठगमाराले इन्डाइरेक्टली पिन्च गरी गरी भिडियो बनाएको, त्यो ठगमाराको चाहिँ पेज सेलाएर तँलाई ठगु थपकन आफ्नो कोठामा राखेको सामानहरू बेच्नु नि, अनि किन मेरो नाम जोड्नु पर्यो? इन्डाइरेक्टली नाम कालेको छु त एक पिस एक पिस सेलिब्रेटी पिस गर्दै जाठी। तँ चाहिँ मसँग बिजनेसमा नि कुनै लेभलले पनि कम्पेयर गर्न मिल्दैन। किन मिल्दैन भने नि, तँलाई चाहिँ बिजनेस गर्न भनेको झुटको त्यो चाङ बनाएर त्यो चाङमाथि टेकेर बिजनेस गर्ने होस् कि तैँले होइन। रियालिटीमा तैँले बिजनेस गर्न सक्दिनस्, किनभने नि तेरो जुन असलियत छ, पहिला पहिला त मान्छेलाई लाग्थ्यो पनि होला, अहिले चाहिँ प्रत्येक घरको एकजना सन्तान चाहिँ विदेशमा छन् कि तैँले बेवकुफ बनाइरहेको ती सन्तानहरूले फिल गरिरहेछन्। किनभने विदेशबाट लिएर आएको आर्टिकल यो देशको त्यो देशको भनेर जुन फ्याँक्छेस् नि, तेरो विदेशको आर्टिकल नि यहाँ मेरो लोकल मार्केटमा बाटोमा ठेलामा राखेर सेल गरिरहेको हुन्छ कि तेरो आर्टिकल, बुझिस् नि? तेरो सोरुम आर्टिकल चाहिँ खुरुखुरु आफ्नो काम गर्नेमा गर, नभए भने नि तेरो नै कट्टु खोल्न मलाई 2 मिनट पनि लाग्दैन नि फेरि। अनि कुन तेरो ससुराबाको फ्याक्ट्री छ एक पिस मात्रै तेरो लागि स्पेसल प्रिन्ट गरिदिनलाई, एक पिस मात्रै बनाइदिनलाई, जाँटी गवार। अनि एक पिस मात्रै आएको सोरुम आर्टिकल गर्नै पर्दैन। स्पेसिफिक पर्सनको लागि, त्यो पनि हजारमा होइन लाखौँ करोडौँमा एकजना मान्छेको लागि मात्र ह्यान्डमेड हातले बन्छ कि, जुन त खोकिरहेको हुन्छस् नि होइन, कोही संसारै नगएको जस्तो विदेश गए जस्तो। तँमा फेक चिज भन्दा केही पनि छैन। एकपल्ट कहिले आफूले आफूलाई आँखा चिम्म गरेर रियलाइज गरेको थिएस्? तँलाई आफ्नो आत्माबाट धिक्कार फिल हुन्छ कि हुन्न? तैँले एकपटक आफ्नो विगत हेर कि अरू धेरै कुरा गर्नु नै पर्दैन, धेरै स्ट्यान्डर्ड बन्नु नै पर्दैन। तँलाई जतिले चिनेको छ नि सोसियल मिडियाबाट सबैले सबैलाई चिनिँदैन, जुन फेक कुरा देखाइन्छ त्यही कुरा अँ हो कि त भनेर मान्छे भ्रममा रहन्छन्। तेरो एकपटक आँखा चिम्म गरेर आफ्नो रियालिटी हेर त, त को होस् त के होस्। अनि बिजनेसको लागि त मसँग टक्करमा आउनै सक्दिनस्, त मेरो कम्पिटिटर हुँदै होइन। र त जस्तो खातेनीले मलाई त्यो के अरे कपी गर्न जरुरी नै छैन। मसँग दिमागमा यति धेरैवटा बिजनेसको आइडियाजहरू छ नि। तेरो पहिले मलाई फोन गरेको होइन, बिर्सिस? लोङ सासमा भएर फोन गरेको थियो त बिजनेस आइडियाको लागि, हामी पनि चाइना आउन खोजेको तुल्छ हेल्प गर्नुपर्छ है भनेको होइन। आए त भइहाल्यो त, अनि मैले छेकेको छु त चाइना आउनलाई भनेको होइन मैले, बिर्सिस? अझै अहिले आएर त अब तँ र तेरो पोइ भएर चाइना आयो भने मेरो चाहिँ कपी गरेर चाइनाको भन्नु मिल्छ मैले? कुन चाहिँ कम्पनीले एक पिस प्रिन्ट गरिदिन्छ र? तैँले चाहिँ मलाई कपी क्याट भनेपछि मैले चाहिँ ठ्याक्कै तेरैवाला ग्लोभ्स मगाएको छु फेरि। अब तैँले राखेको रेट होइन, तेरै सामानमा मैले त्यही रेट यहाँ कम्पनीबाट रेट दिएर मैले राख्छु, अनि त्यसलाई भन्नु फेरि कपी क्याट, त्यसमा चाहिँ मलाई चित्त दुखाइ छैन, किनभने मैले तैँले नै लगाएको मगाएको छु कि। तैँले त्यो भिडियो बनाइस् होइन, मेरो त दिमागमै थिएन, किनभने 28 दिन अगाडि नै मैले पहिले पठाइसकेको थिएँ कि नेपाल। मलाई त्यो तानिया मित्तलको त्यो भिडियोहरू आइसके पछाडि चाहिँ मलाई एकदमै धेरै इन्क्वायरी थियो। अनि एउटा नेपालको वर्षा भन्ने बहिनीले चाहिँ ग्लोभ्स चाहियो भनिसकेपछि धेरैजनाले चाहिँ मलाई मेन्सन गर्नुभएको रहेछ, दिदी लिएर आउनुहोस् है भनेर। अनि मैले त्यही भएर मैले ग्लोभ्स हालेको। मेरो दिमागमा नि तेरोभन्दा अगाडि नै घन्टी बज्छ, उमेरले पनि त मभन्दा आधा जुग नै अगाडि होस् नि त, एज सेमिङ होइन नि फेरि रियालिटी भनेको। लगभग मेरो उमेर बराबरको त त्यो छोरै छ होइन र, नदेखाएको छोरा। मसँग चाहिँ सक्दिनेस्, म नबोलेको मात्रै हो, म बोल्न नजान्ने मान्छे होइन, नबिर्सिनी फेरि। म सुतिरहेको छु, मलाई सुत्न नै दे, मलाई यो टक्सिकमा आउनु नै छैन, मलाई यो टक्सिक, मलाई कन्ट्रोभर्सी मलाई चाहिएको छैन। म यतिकै ग्रो गरिरहेको छु, मलाई ग्रो गर्न दे, मलाई एकदम मेन्टली पिसमा हुन दे। मलाई फेरि बोल्न पारिस् भने नबिर्सिने फेरि तँलाई के गरेको थिएँ मैले भनेर। जाति ठगमारा।